बाल सुरक्षा अभियान ट्रस्टद्वारा आज कालेबुङमा एउटा प्रेरणामूलक कार्यक्रम सम्पन्न भयो। चाइल्ड लाइनसितको संयुक्त आयोजना अनि क्यारिटस इन्डियाको सहयोगमा आज यहाँको रामकृष्ण रङ्गमञ्चमा मादक पदार्थ रहित समाज निर्माण हेतु युवा पिँढीलाई लिएर ट्रस्टले प्रेरणामूलक कार्यक्रम गरेको थियो। विभिन्न विद्यालयबाट उपस्थित विद्यार्थीहरूले कार्यक्रमबीच जनचेतनामूलक गीत, नृत्य, नाटक आदिका साथै मादक पदार्थ दुरुपयोगमाथि वार्ता पनि प्रस्तुत गरेका थिए।
An age limit for substance abuse, how these substances, again, in the false notion of stress relief. You become a sort of a lame person who peer pressure, and therefore they are more vulnerable. So that they are for adults who have taken responsibilities, who have learned many lessons in life, and a class of boy can challenge him to smoke or to use drugs, and he is more vulnerable to substance abuse. Well, teenagers.
हामीले 14वटा स्कुल्सलाई हामीले यो प्रोग्राम अर्गनाइज गरेको बाल सुरक्षा अभियानले। अनि आजको मेन हाम्रो गोल चाहिँ के छ भने हाम्रो नानीहरूले ड्रग्स अब्युजलाई कसरी रोकथाम गर्नु सक्छ अनि यो ड्रग अब्युज गर्दाखेरि है सब्सटेन्स अब्युजले चाहिँ नानीहरूको हेल्थमा कसरी असर पर्दैछ र कसरी उनीहरूले आफैलाई रोकथाम गर्नु सक्छ भनेर आज प्रोग्राम गरेको। र हाम्रो कालिम्पोङको एससिएमओस आएर पनि उहाँले यसको बारेमा धेरै नै नानीहरूलाई बताइदिनु भयो। र यो प्रोग्रामले गर्दाखेरि हाम्रो कालिम्पोङमा भएको जति पनि स्कुल नानीहरू छ, हाम्रो गाउँमा भएको नानीहरूले ड्रग अब्युजलाई कम्ती गरोस्, जसमा कि हाम्रो नानीहरू एकदमै राम्रो है एउटा राम्रो परिवारमा जिएर राम्रो भविष्य बनाउन सकोस् भनेर यो प्रोग्राम हामीले राखेको।